काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। दुवै देशका तर्फबाट कार्य समूह गठन गर्ने समझदारी भएको छ। कतारका अमिर शेख तमिम बिन हमाद अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भएको एक्ला एक्लै र द्विपक्षीय प्रतिनिधि मण्डल स्तरीय भेटवार्तामा सो समझदारी भएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सम्बन्धी सल्लाहकार सापकोटाले काभ्रेघरलाई जानकारी दिएका छन्। निकै तामझामसहित विमानस्थलमा स्वागत गरिएका कतारी राजा थानीसँगको संवादमा लगानी र सहकार्यका क्षेत्रलाई विस्तार गर्ने विषयमा छलफल गर्नका लागि दुई देशका तर्फबाट टिम निर्माण गरेर अगाडि बढ्ने समझदारी भएको उनले बताए। भेटमा कतार र नेपाल सम्बन्ध एवं सहकार्यका विविध विषयमा कुराकानी भएको थियो। सो क्रममा उनीहरूबीच सौहार्द, आत्मीयता र हार्दिकताका साथ वार्ता भएको थियो। सो अवसरमा नेपालमा विभिन्न क्षेत्रमा लगानी गर्ने सम्बन्धमा व्यापक छलफल भएको परराष्ट्र सल्लाहकारहरूले जानकारी दिएका छन्। प्रधानमन्त्री दाहालले अरब राष्ट्रबाट उच्च तहमा पहिलो पटक कतारका अमिरको नेपाल भ्रमण भएको उल्लेख गर्दै यस भ्रमणबाट दुई देशबीचका सम्बन्धमा नयाँ आयाम थपिएको बताए। भेटवार्तामा दुवै नेताले यस भ्रमणबाट दुई देशबीचको मित्रता र हार्दिक सम्बन्ध नयाँ उचाइमा पुगेको उल्लेख गरे तापनि नेपालले उल्लेख्य लाभ लिन भने सकेन। भेटवार्तामा दुवै नेताले भ्रमणका क्रममा भएका समझदारीले दुई देशबीचको सम्बन्धका आयामको थप चर्चा गरिएको बताइए पनि प्रधानमन्त्री दाहालले सिङ्गो नेपाल समुदायमा यस भ्रमणले नयाँ आशा जगाएको बताउँछन्। आगामी दिनमा कतारसँग श्रम सहमति, लगानी र सम्बन्धका अन्य आयाममा पनि सहकार्य गर्ने ढोका खुल्ला रहेको बताउँछन्। भेटका क्रममा प्रधानमन्त्री दाहालले नेपालमा लगानीको उपयुक्त वातावरण रहेको उल्लेख गर्दै नेपालमा कतारको लगानीका लागि आग्रह गरिएको बताएका छन्। लगानीका लागि सम्भावित क्षेत्र पहिचान गरिएका छन्। पूर्वाधार, यातायात, कृषि, जलविद्युत, शिक्षा क्षेत्रमा दुई देशबीच सहकार्य हुनुपर्छ, प्रधानमन्त्री दाहालको भनाइ उद्धृत गर्दै सल्लाहकार सापकोटाले बताए। नेपालमा लगानीका लागि प्रधानमन्त्री दाहालले राख्नुभएको आग्रहलाई कतारका अमिर अल थानीले सकारात्मक रूपमा लिएको उनले जानकारी दिए। कतारका अमिरले ऊर्जा, यातायात, हवाई सम्पर्क विस्तार, कृषि लगायत क्षेत्रमा सहकार्य गर्न कतार सकारात्मक रहेको बताए। नेपालका सम्भाव्य लगानीका लागि कतार सकारात्मक छ, सहकार्यका क्षेत्रलाई विस्तार गरेर जान सकिन्छ, अमिर अल थानीको भनाई उद्धृत गर्दै प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार सापकोटाले भने। भेटमा प्रधानमन्त्री दाहालले नेपाल र कतार बीचको श्रम सहकार्यलाई नयाँ ढङ्गबाट अघि बढाउन आग्रह गरिएको थियो। कतारका अमिरले श्रम सहकार्यलाई थप विस्तार गर्न सकिने उल्लेख गरे। नेपाल श्रमिकको सिप अभिवृद्धिका लागि सघाउन तथा हवाई सम्पर्क सञ्जाल विस्तारका लागि कतार तयार भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कतार एयरका तर्फबाट उडान गर्न सकिने उनको भनाइ थियो। तर त्यसबारेमा कुनै सहमति हुन सकेन। प्रधानमन्त्री दाहालले युद्ध र द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि कतारले गर्दै आएको मध्यस्थ भूमिकाको प्रशंसा गर्दै इजरायलमा हमासको आक्रमणमा परी बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको सकुशल स्वदेश फिर्तीका लागि अमिरको सहयोगका लागि ध्यानाकर्षण गराएको बताए। प्रतिनिधिमण्डल स्तरमा भएको सो भेटवार्तामा नेपालका तर्फबाट प्रधानमन्त्री दाहाल, उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, कानुन तथा न्याय संसदीय व्यवस्था मन्त्री पदम गिरी, अर्थमन्त्री वर्षमान पुन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल लगायतको उपस्थिति रहेको थियो। कतारका अमिर अल थानीले नेतृत्व गरेको प्रतिनिधि मण्डलमा कतारका विभिन्न मन्त्रालयका मन्त्री र उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। भेटवार्तापछि नेपाल र कतारबीच कला संस्कृति, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुनी सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी तथा सहमति भएको थियो। कतारका अमिर अल थानी र प्रधानमन्त्री दाहालको समुपस्थितिमा कला र संस्कृतिको क्षेत्रमा सहकार्य, नेपाल र कतारका सरकारी समाचार एजेन्सीबीच समाचार आदान प्रदान तथा शिक्षाका क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यसैगरी युवा तथा खेलकुद, दुवै देशका महाधिवक्ता कार्यालय स्तरीय कूटनीतिक शिक्षा र तालिम सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गिरी र कतारका तर्फबाट विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुराइखीले हस्ताक्षर गरेका थिए। यसैगरी निजी क्षेत्रबाट नेपाल उद्योग वाणिज्य महासङ्घ र कतार चेम्बर अफ कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी पत्रमा नेपालका तर्फबाट महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कतार चेम्बरका तर्फबाट शेख खालेद बिन जसिम अल थानीले हस्ताक्षर गरेका छन्। कतारका अमिर अल थानी नेपालको राजकीय भ्रमणका लागि मङ्गलबार नेपाल आएका थिए। राष्ट्रपति रामचन्द्र पौडेल र कतारका अमिर अल थानीबीच सोही दिन द्विपक्षीय भेटवार्ता भएको थियो। सो भेटमा उनीहरूबीच नेपाल कतार सम्बन्धका विविध आयाममा छलफल भएको थियो। सो अवसरमा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनबाट पृथ्वीलाई सुरक्षित राख्ने, हिमाललाई जोगाउने, पानीको स्रोत बचाउने र वातावरण सन्तुलन राख्ने जस्तो साझा चासोका मुद्दामा सहकार्यका लागि कतारसँग आग्रह गरेका थिए। राष्ट्रपतिले इजरायलमा हमासको आक्रमण पश्चात बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतारका अमिर शेख तमिम बिन हमाद अल थानीसँग आग्रह गरेका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देश सधैँ गठबन्धनले नचल्ने बताएका छन्। बुधबार इलामको चुलाचुलीमा आयोजित एमालेको चुनावी सभालाई सम्बोधन गर्दै उनले भने, यो देश बनाउन मिसन 2084 भनेका छौँ। निर्णायक शक्ति बनाउन सधैँ समीकरण र गठबन्धनले हुँदैन। देश बनाउन एमाले निर्णायक तहमा पुग्नुपर्छ। उनले ठेक्का लिएर बाटो बनाउन नसक्नेले देश पनि बनाउन नसक्ने बताए। कानुन जानेको सुवाङ नेम्बाङलाई कानुन बनाउने ठाउँमा पुर्याउनु पर्ने उनको जिकिर थियो। वैशाख 15 गते हुने उपनिर्वाचनमा एमालेबाट उम्मेद्वार बनेका नेम्बाङले इन्द्रेणी जस्तो बहुजातीय बहुसांस्कृतिक मुलुकमा सबैले सबैको सम्मान गर्नुपर्ने बताए। उनले स्वर्गीय पिता सुभाष नेम्बाङले देशको शिर झुक्ने कुनै काम नगरेको सम्झिँदै आफू पनि त्यही मार्गमा हिँड्ने बताए। र काङ्ग्रेस बीच नै हुने भएको छ। 48 साल यताका चुनावहरूको विश्लेषण गर्ने हो भने गठबन्धन बनेर लडेका बाहेक धेरै पटक एमाले र केही पटक काङ्ग्रेसले जित हासिल गरिसकेको छ। 56को आम निर्वाचनसम्म काङ्ग्रेसको प्रभुत्व रहेको बझाङमा त्यसपछि चुनावमा एमालेको दबदबा रहेको छ। बझाङमा काङ्ग्रेस र एमाले विगतदेखिकै स्थायी प्रतिद्वन्द्वी हुन्। 2015 सालको आम निर्वाचनमा बझाङको निर्वाचन क्षेत्रबाट काङ्ग्रेस विजयी भयो भने 2048 पछिका निर्वाचनमा काङ्ग्रेसका 3 र एमालेका उम्मेद्वारले 4 पटक जित हासिल गरेका छन्। त्यस्तै इलाम 2 को उपनिर्वाचनमा पनि काङ्ग्रेस एमालेकै प्रतिस्पर्धा देखिन्छ। 2मा पनि एमाले काङ्ग्रेसकै प्रतिस्पर्धा रहेको छ। रासपाका मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डकेन्द्र भने अति जातिवादी भएका कारण पनि काङ्ग्रेस एमालेको प्रतिस्पर्धा इलाममा रहेको देखिन्छ। अभिलेख विभागका महानिर्देशक विदुर प्रसाद खनाललाई कार्यकक्षमै कालो मोसो दलिएको छ। बुधबार दिउँसो क्रान्तिकारी युवा सङ्घ नेपाल नामक संस्थाका कार्यकर्ताले कार्यालयमा मोसो दलेका हुन्। मोहन वैद्य निकट युवा नेताहरूले बबरमहल स्थित खनालको कार्यकक्षमा प्रवेश गरी केही काम नगर्ने र सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन मिलेमत्तो गर्ने भन्दै मोसो दलेका थिए। कालो मोसो दल्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीले कालो मोसो दल्ने दुईजना पक्राउ परेको काव्यघरलाई जानकारी दिए। पक्राउ पर्नेमा कटारी 6 उदयपुर घर भई काठमाडौँको लाजिमपाट बस्ने भीमबहादुर सार्की र प्युठान घर भई कुपन्डोल बस्ने किशोर कुँवर रहेका छन्। नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य टेकबहादुर गुरुङको निलम्बन सम्बन्धी निर्णय फुकुवा गरिदिएको छ।
सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार निलम्बन सम्बन्धी सर्वोच्च अदालतको उत्प्रेषणको आदेशद्वारा बदर गरिएसँगै सदस्य गुरुङको निलम्बन फुकुवा भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीविरुद्ध भ्रष्टाचार निवारण ऐन बमोजिम विशेष अदालतमा मुद्दा दायर गरेपछि निलम्बनमा परेका सांसद गुरुङ सर्वोच्च अदालतको आदेशसँगै फुकुवा भएका छन्। मनाङबाट प्रतिनिधि सदस्यमा निर्वाचित गुरुङ 2079 पुस 22 गतेदेखि निलम्बनमा परेका थिए। पे वेलका प्रमुख कार्यकारी अधिकृत सीईओ सत्येन्द्र श्रेष्ठ पक्राउ परेका छन्। उनले वैदेशिक रोजगारमा क्यानाडा पठाउने भन्दै 68,20,000 ठगी गरेको आरोप छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीका अनुसार सत्येन्द्रलाई काठमाडौँबाट पक्राउ गरिएको हो। विक्रमसम्म 2077 सालमा स्थापना भएको पे वेलले नेपालमा डिजिटल भुक्तानीमा चर्चा पाएको थियो। प्रहरीका अनुसार 39 वर्षीय सीईओ श्रेष्ठले क्यानाडा पठाउने भन्दै जानुका निरौला लगायतसँग 68,20,000 उठाएका थिए। पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी दिएका थिए। वैदेशिक रोजगार विभागको पक्राउ पुर्जीको आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई अनामनगरबाट पक्राउ गरेको थियो। श्रेष्ठले पदको दुरुपयोग गर्दै पीडितहरूलाई प्रलोभन दिएर ठगी गरेको आरोप छ। उनलाई थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभागमा पठाइएको छ।